कुछ नहीं थियो।
खिलेबै कि
हाँ।
यो चिनो लगाएपछि भत्काइहाल्ने, फेरि डोजर फर्केर नआओस्।
लागिसकेको छ, छिटो गर्नु।
हामी अपनाउँछ यस्तो
सुन न, तिम्रो घर अहिले सबै लैजाऊ भनेको होइन, त्यो टिनहरू निकालिदेऊ कि, अनि तिमी बिस्तारै दिनभरि भत्काइरहनु, त्यहाँ नबस्ने खालको वातावरण। अप्ठ्यारो हुन्छ के?
होइन, यो एउटा भत्काइदिउँ कि?
हो।
ले भत्का भत्का। रामचन्द्रजी भयो नि अब त, विश्वास भयो नि अब। भरोसामा गरिहाल्छ बिचरा, मान्छे छैन, त्यो एउटा बुढो हो, छोरो पनि कहाँको रहेछ त्यो।
मनोजीको पनि फोटो आओस् है, भत्काउनमा अगाडि भएर। यसरी दायाँ बायाँ स्पोर्ट्स लगाएर भत्का। तपाईँ त बनाउँदै गरेको फोटो आउँछ तपाईँ। आएन भने डोजर लगाउँछ न, जसले भत्काउँछ त आफै भत्काइहाल्छ।
अनि यो डोजर लगाएको विषयमा चाहिँ के भन्नुहुन्छ?
अहिले त के पनि हामीसँग भनेको छैन, उता उता के भनेको छ हामीलाई त कोही थाहा छैन।
तपाईँको बुझाइ के छ?
हाम्रो बुझाइ त वापस सफा गर्ने के बुझाइ के छ हामीले? जब रोड सफा गर्नुपर्छ त गर्नै पर्छ नि त, रोड सफा गरिहाल्यो हामी, अरू के छ।
हुलाकी राजमार्गको सडक विस्तारको क्रममा हामी आएको छौँ। अहिले यो स्थानीय प्रशासनको जुन अनुरोधमा हामी आएको छौँ र यसमा चाहिँ यो स्थानीय नगरपालिकाले यो सडक विस्तारको क्रममा 15-15 सडकको बिचबाट 15-15 मिटर दाहिने बायाँको घर टहराहरू खाली गर्ने भन्ने कुराहरू पटक पटक अल्टिमेटमहरू पनि दिइराख्नु भएको छ। अब केही व्यक्तिहरूले चाहिँ उहाँहरूले नमानेको अवस्थामा आवश्यक परेको बखतमा चाहिँ हामीले शान्ति सुरक्षा कायम गर्नलाई प्रहरी परिचालन भएको।
जस्तै यो हटाउन खाली गर्नको लागि चाहिँ यो हुलाकी सडकले पत्रचार गरेको हो कि नगरपालिकाले गरेको थियो?
यो हामीलाई यो विषयमा त त्यति धेरै थाहा हुँदैन। हाम्रो यहाँको सरकार भनेको शान्ति सुरक्षाको व्यवस्थापन हो। यसमा 15-15 मिटरको दाहिने बायाँको सडकहरू खाली गराउनमा कसैले अवरोध गर्छ भने त्यसमा चाहिँ शान्ति सुरक्षा गर्ने, त्यसको दायित्व निर्वाह गर्ने काम चाहिँ प्रहरीले हो, प्रहरीले काम गर्छ।
अर्डर अदालतको यही खण्डको
यो खण्डको होइन,
यही खोलापारी होस् सर कतै
त्यो त हामीले भन्ने होइन नि, त्यो त तपाईँको स्टे अर्डर ल्याउनुहोस् न, उताबाट अदालतबाट ल्याउनुहोस् न, त्यो त हामीले भन्ने होइन।
हाम्रो त केस चलिरहेछ सर।
त्यो त्यही त
9 गते हाम्रो 9 गते उच्च अदालतमा हाम्रो मिति दिएको छ, तारिख दिएको छ सर।
त्यसो छ भने सर हजुरहरू चाहिँ उता अदालत गएर स्टे अर्डर चाहियो भनेर माग्नु पऱ्यो नि त।
माग्नु पर्यो, 9 गते डेट दिएको छ सर, के गर्ने त्यसको लागि भन्नुहोस् न।
त्यसको लागि चाहिँ अब तपाईँहरूले अदालतबाट त्यस्तो आदेश छ भने त्यो देखाइदिनु भएन भने त होइन, भएन भने त यहाँ हामीले पटक पटक चाहिँ स्थानीय।
अब अदालतले 7 दिन लेट गरिदियो भने म हामीहरू के गर्ने?
बाटो विस्तारको क्रममा सहयोग गरिदिन अनुरोध गर्छु।
ल
खाता रख दिए, खाता रख दिए, खाता कसैको घर नलानु है, तपाईँ केही नलानु।
ए भाइ
क्या अरू सबै गाडीमा सुयाएर धागो ल्याइदिन्छ।
सबै यही छ। कपडा नदेखिने गरी। अरू बोरा छ कि छैन? बिग्रिन्छ नि त कपडा।
बोरा छ।
बोरा त छ।
यहाँबाट सुरु यताबाट नम्बर लगा, यो अगाडि राख्न यहाँ।
त्यहाँबाट।
ल निस्किनु त।
तल्चा लगाउनु, तल्चा।
कुर्सीभित्र फाल्दैन।
चाबी नगरपालिकाको उहाँ।
ए अब विष्णु सर, अब फेरि एकचोटि हामीले चाहिँ सबैजनालाई बाहिर निकाल्ने, कोही पनि नबसोस् यहाँ। माथिदेखि नै, माथिदेखि।
बारम्बार सूचना दिँदा पनि घर तोडेको नतोडेको हुनाले अब आज यहाँनिर तोड्नु पर्यो।
यो सामान चाहिँ के गर्नुभएको?
सामान उहाँको सामान सुरक्षित राखेको छ। बाहिरका दोकानका पसलका सामान पनि हामी प्याक गरेर बोरा सिस्टम नम्बर सिस्टममा राखिदिएको छौँ। उहाँले जिम्मा नलिए पनि हामी यो सामान लगेर कुनै नगरपालिकामा कहीँबाट जिम्मा लाउने।
फेरि त्यही त हो नि।
देखाउनुपर्छ हामीले यो सामान झिकेको छ भनेर नगरपालिकाले त्यहाँ जवाब दिनुपर्छ। त्यसरी सामान उठाउन पाउँछ? घरको प्रतिनिधिलाई पुलिसको हिरासतमा राखेर सामान बोक्नु पाउने कुन सुरक्षा हो यो?
हामीलाई केही भयो?
उहाँलाई बोलाउनु नै मेयर जनताको
तपाईँ हामी सबै हो होइन, तपाईँले उसको प्रतिनिधि राखेर सामान उठाएको या तपाईँले आउनु पर्यो, यहाँ ल सामान उठाउनु दिँदैनौँ हामी।
बोलेन जनता भनेर जे मन लाग्यो।
तपाईँहरूले उसको सामान के यार बोको पर्यो, भएन नि यार, उसको सामान सम्पत्तिको सुरक्षा त गर्नु परेन हामीले।
यो सामान पक्का पार्नुभन्दा अगाडिको डाटा उनले देखाउनुपर्छ, नभएदेखि छोडिदिनु फेरि।
तपाईँ पनि आउनु, यहाँ चाहिँ के अरे मंगलचन्दको प्रतिनिधि पनि चाहियो, तपाईँ पनि आउनु पर्यो।
यसो होइन नि यार,
के के सामान हो यहाँ प्याक गरेर कहाँ लाने राख्नु यति नै होइन।
अनि तपाईँहरू यही कुरालाई सोध्नुपर्छ। यहाँ आएर उभिएर
उसको सम्पत्ति उसलाई लगेर थुनामा राख्ने अनि उसको सम्पत्ति पोको पारेर बोरामा हालिदिने, यस्तो हुँदैन नि यार, मानवीय कुरा त हुँदैन। तपाईँले 2 घन्टा 1 घन्टा रोक्न म आउँदैछु भने होइन, जबरजस्ती गर्ने तपाईँ यार थुन्दा गर्नु पऱ्यो नि। अनि उसलाई थुनिदिने अनि बोरामा हालेर उसको सम्पत्ति बोकोमा हालेर ट्रकमा हालेर लोड गरेर राखिदिने।
उसलाई लगेर थुनेर बोरामा सामान
ठिक छ बाबा, मंगलचन्दले एकछिन मानेन, प्रतिनिधि ल्याउनु, यहाँ बोरामा हालेर मंगलचन्दको सामान ट्रकमा लोड गरेर हामी रोकेका छौँ, हुँदैन, लोड गरेर पाइँदैन। उसको मान्छे ल्याऊ, उसको सामान सही गराऊ, आफै मेयर आफै बस्नु, हामी पनि त्यहाँ हेर्छौँ नि त। सम्पत्तिको सुरक्षा कसरी हुन्छ त्यो जतामी गर्नु पाएन नि। तपाईँ आउनु, यहाँ आउनु भए चोकैमा छौँ, आउनु सर, मेयर साहबलाई ल्याउनु।
लेखा जोखा छ कि छैन? यो प्रशासनले कसरी हात लगायो यसमा त?
अब कमसेकम नि जनताको प्रतिनिधि हो नि यार, उहाँ बसेर रिमोट मात्रै चलाउने हो र?
कम्तीमा उसको एक चारजना मान्छेहरू अब राखेर जनताको प्रति बसेर निकाल्नु पर्थ्यो नि यसको डाटाहरू।
आउनु पऱ्यो नि जनताको अगाडि, उहाँसँग के कुरा छ? ल सर तपाईँ ल्याउनु,
जनताको सामान लुटेर लगिदिने, रोड बनाउने कहीँ हुन्छ?
तपाईँहरू हुँदै हुनुहुन्छ यत्रो सुरक्षाकर्मी, हामी के गर्छौँ त? हाम्रो कुरा पनि सुन्नु पऱ्यो नि मेयरले।
होइन, सुरक्षाकर्मीले पनि विचार गर्नु पर्थ्यो नि यो कुरालाई।
1 घन्टा रोक्नुमा आउँदैछौँ हामी भने, ऊ जिल्ला अध्यक्ष राजकुमारजी म 1 घन्टामा हो त, हामी तुरन्त आउँछौँ भनेर आएको छैन।
हामी पनि जनताको सेवा गर्न बसेको, एक घन्टा रोक्न सक्दैन थियो।
के हुन्छ 1 घन्टा यार?
हामी पनि आउँथ्यौँ, एउटा कुनै सहमतिमा एउटा निकास निकाल्थ्यौँ। यसरी कसैको घरलाई हिनामिना गरिदिने, रोड बनाउनु, रोडको विरोधी कोही पनि छैन। यत्रो घर टुट्यो, एउटा घर टुट्दैन थियो। हामी सबैजना लागेपछि कसैले एक्लै पेलेर कसैको सामान यसरी रोडमा फालिदिने यसरी कहीँ हुन्छ? यो मान्यता हो?
ल बोलाउनु सर, बोलाउनु।
यसमा के छ यसमा?
नम्बर बोराको सामान त उसले लेखाजोखा दिनुपर्छ,
मा यति, दुईमा यति, तिनमा यति, त्यति गर्ने कि नगर्ने? मैले सुरक्षाकर्मीलाई सोद्धाखेरि माथिको आदेश अरे।
खोलेर हेर्छु भनेर पाउँछ।
कसको माथिको आदेश?
केपी ओलीको, अरू कसको?
प्रधानमन्त्री कार्यालयको आदेश हो, गृह मन्त्रालयको हो कि के भन्छ सङ्घीय सरकारको हो कि प्रदेश सरकारको हो, कसको हो? त्यो हेर्ने माग्ने अधिकार हाम्रो हो कि होइन?
होइन, आदेश भए पनि घर भत्काउने आदेश होला, यसरी सामान फाल्ने आदेश छैन नि।
जबकि नगरपालिकाले सूचना जारी गर्दाखेरि डोजर लाउने छ, बल प्रयोग गर्दा कुनै जानकारी गराएको छैन।
कसैको हिनामिना गर्ने।
यो काम कसले गरेको? रंगेली नगरपालिकाले गरेको हो भनेदेखि रंगेली नगरपालिकाको बोर्डले निर्णय सुद्धा गरेको छैन। अनि के रंगेली नगरपालिका भनेको मेयरको मात्रै हो? प्रक्रियामा हो। नेपालको संविधानमा व्यवस्था छ कि राज्यले अधिग्रहण गर्दाखेरि सर्ने पूर्तिको लागि क्षतिपूर्ति मुआवजा पाउनेछ।
तपाईँ आउनु, अब यहाँ मोर्चा छोडेर सानो अघि सक्यो, अघि 10 मिनट अगाडि थियो। केही सुन सुन, यहाँ कोही सेक्युरिटी खान्छ, बाँकी गर्छ। हाम्रो पार्टीको तर्फबाट त्यस्तो खालको अभद्र व्यवहार हुन्न। तलमाथि जिम्मा म लिन्छु भने हाम्रो पार्टीको जिम्मा, बाँकी सुरक्षाकर्मी बदमासी हो भने त्यसको जिम्मा। यो विकास निर्माणको लागि चाहिँ काम गर्न खोजेको नगरपालिकाले देखाएको अवस्था छ। तर काम गर्दाखेरि पनि यहाँको सरकारवालासँग चाहिँ के अरे व्यापक छलफल गरेर एउटा सहमतिका साथ अगाडि जाँदाखेरि राम्रो हुन्थ्यो, विकास रोक्ने कुरा पनि भएन। तर अहिले चाहिँ के अरे मेयरले चाहिँ के अरे जुन खालको एउटा बल प्रयोग गरेर डोजर प्रयोग गरेर चाहिँ यो भत्काएको अवस्था छ, यो चाहिँ के अरे अत्यन्त के अरे घृणित काम पनि भएको अवस्था छ। किन शक्तिमा भएका सत्तामा भएका मानिसले जे पनि गर्दा हुन्छ भन्ने खालको चाहिँ एउटा सन्देश दिन खोज्नुभएको छ। र अहिले यो चाहिँ यो मंगलचन्दजीको चाहिँ यो घर लथालिङ्ग छ, सामानहरू यहाँ छ, उहाँको सेपहरू लथपत्र अवस्थामा छ। हामीले यहाँ अहिले के भनिरहेछौँ भन्दाखेरि यो जिम्मा चाहिँ मंगलचन्दको चाहिँ सम्पत्तिको सुरक्षा गर्ने दायित्व हामी सबैको हो। मेयरले यसको जिम्मा लिनु पर्यो र उहाँको प्रतिनिधि राखेर चाहिँ के अरे यहाँ चाहिँ सामान उठाउनु पर्यो भनेर हामीले 2-2.5 घन्टादेखि हामीले यहाँ वेट गरेर बसेका छौँ। उहाँ आउँछु भन्नुभएको थियो, उहाँले आउनु भएको पनि छैन। यो चाहिँ एक खालको चाहिँ एउटा ज्यादती देखिएको अवस्था छ क्या। किनभने मेयर त जनताले जिताएको चाहिँ के अरे अभिभावक हो नि त, जनप्रतिनिधि हो नि त, जनताको कुरा सुन्नुपर्छ नि त। तर सुन्ने अवस्थामा उहाँ हुनुहुन्न।
कि उहाँ नगरपालिकामा बस्नु भएको छ, मेरो प्रतिनिधिले गर्छ भनेर उहाँ चाहिँ बसिरहनु भएको अवस्था छ। यहाँ बोरामा चाहिँ सामान छ, सामान के छ त, के लोड गरे हो त? भोलि चाहिँ मंगलचन्दको सामानबाट चाहिँ के अरे हतियार निस्क्यो, गाँजाको चाहिँ के अरे बिटो निस्क्यो भनेर फेरि फसाउने षड्यन्त्र हो कि भन्ने हामीलाई चाहिँ के अरे यहाँ के अरे चिन्ता लागेको अवस्था छ। त्यसकारण हामीले आग्रह गरेका छौँ, मेयरले यहाँ आउनु पर्यो, उहाँले चाहिँ के अरे यो सामान बुझ्नु पर्यो। नगरपालिकाले सुरक्षा दिन्छ भनेको छ भने उहाँ आउनु पर्यो, उहाँ त जनताको प्रतिनिधि हो नि त, उहाँ आउनु मानिरहनु भएको छैन। यो के गर्न खोज्यो हामीलाई थाहा छैन। र हाम्रो सरस्वती हेर्दाखेरि चाहिँ यसमा नेपाली कङ्ग्रेसले राजनीति गरिहाल्नुपर्छ भन्ने पनि छैन, विकास विरोधी यो काङ्ग्रेस पनि होइन। विकास चाहिँ राम्रोसँग होस्, यहाँको सर्वदलीय बैठक बसेर सरोकारवाला बसेर छलफल गरेर चाहिँ गर्दा राम्रो हुन्थ्यो। मैले उहाँलाई फोन गरेर एक घन्टा रोक्नुहोस्, हामी आउँछौँ, मंगलचन्दलाई त्यहाँबाट बाहिर निकाले हामी गर्छौँ भनेर मैले भने, तर उहाँले त्यति पनि सदाशय देखाउनु भएन। त्यसको मतलब के भन्दाखेरि उहाँ चाहिँ के अरे मेयर हो, जे गर्दा हुन्छ भन्ने पनि जस्तो के अरे गरिरहनु भएको छ। त्यसकारण यो विकास गर्ने तरिका भएन। उहाँको विकास गर्ने तरिका धेरै छन्, विकास गर्ने प्रक्रियाको बारेमा हामीलाई पनि जानकारी छ, तर सहमति मैले गरेँ कोसँग गरेँ त? यो समस्या भयो भने त जिल्लामा पनि बसेर कुरा गर्न सकिन्थ्यो नि। रङ्गेली क्षेत्रमा हिजो के अरे आन्दोलनको बेला चाहिँ के अरे मान्छे मारियो, आगजनी भयो, सारा कुरा भयो, त्यो समस्या त जिल्ला तहमा बसेर टुङ्गिएको अवस्था छ। विभिन्न घटनाहरू चाहिँ के अरे यहाँ उदाहरण प्रशस्त छँदैछ, तर यति सानो बाटो बनाउने कुरामा चाहिँ उहाँले चाहिँ जुन बल प्रयोग गर्नुभएको छ त्यो राम्रो छैन। त्यसकारण यसको बारेमा चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ के अरे गम्भीर ध्यान आकर्षण भएको अवस्था पनि छ। र राजनीतिक रूपमा लिने भने नेपाली कङ्ग्रेसको जिल्ला सदस्य हो मंगलचन्द, तर अहिले हामीले राजनीति गरिहाल्नुपर्छ भन्दैनौँ, तर उहाँले यही रवैया राख्नुभयो भने नेपाली कङ्ग्रेसले यसलाई चाहिँ फेरि फेरि अर्को ढङ्गले सोच्ने हो कि भन्ने पनि मलाई लागिरहेछ। अब यहाँ चाहिँ के अरे राजकुमारजी हुनुहुन्छ, फेरि संघीय समाजको अध्यक्ष, उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य अमृत यहीँ हुनुहुन्छ, अरू उहाँको पनि धारणा सुन्नुहोस्। Thank
यो एउटा घटना जुन घटेको छ, वास्तवमा शक्तिको चाहिँ दुरुपयोग भएको मैले महसुस गरेको छु। हामी पनि यही मोरङ जिल्लामा रहेर विभिन्न घटनाक्रमहरू मोरङ जिल्लामा हामीले राजनीतिक रूपले सर्वदलीय जिल्लामा बसेर हामी धेरै कुराहरूको छिनोफानो गरेका छौँ र सही अवतरण गराएको छौँ। यसमा यदि हाम्रो नगरपालिकाको मेयरले यदि बुद्धि पुर्याएर काम गरेको भए यत्रो ठुलो क्षति र यस्तो चाहिँ हुनेवाला थिएन। शक्तिको दुरुपयोग भएको छ। आज ठिकै छ, यहाँ हामी विकास विरोधी होइन, विकास हुनुपर्छ, तर विकास हुने क्रममा एउटा हाम्रो मंगलचन्द दाईले यदि घर नतोडेको अवस्था थियो भने यहाँ रङ्गेलीको सर्वदलीय बस्नु पर्थ्यो। यहाँबाट टुङ्गो नलागे भए हामी जिल्लाका नेतृत्व गर्ने मान्छेसँग पनि बस्नु पर्थ्यो। जिल्लाको उसमा छलफल गरेर यसलाई कसरी चाहिँ विकास प्रेमीको काम गर्ने, यो घरलाई कसरी भत्काउने, त्यसरी त्यहाँबाट टुङ्गो लगाउने। तर त्यो नगरेर जसरी आज बलको प्रयोग गरेको छ, यो दुरुपयोग, शक्तिको दुरुपयोग भएको छ, शक्तिको मात छ। यो मात चाहिँ उसलाई घटाउनुपर्छ, यो दम्म राख्नु भएन। यो दम्मले जनताले जुन जनताले उहाँलाई जनप्रतिनिधि बनाएर भेजेको छ, जनताको मतको अनादर भएको छ, मैले महसुस गरेको छु। तर अहिले जसरी घर भत्कायो, घर भत्काउनुभन्दा अगाडि आज मंगलचन्द दाईको घरभित्र रहेको हरेक सामान एक एक इन्ची यो एउटा सामान सियो पनि पहिला मुचुल्का गर्नु पर्थ्यो। यो सामान यो घरभित्र छ, त्यसलाई सुरक्षित बाहिर निकालिसकेपछि अनि फुटाउँदा पनि एउटा हुन्थ्यो। जसरी आज सामानको चाहिँ लथालिङ बनाएको छ, उहाँको पैसा होला, उहाँको गरगहना होला, कहाँ राखेको छ, उहाँको लुगाफाटा होला, धेरै सामान थियो नि, एउटा व्यापार उद्योग थियो, उहाँको व्यापार थियो, यहाँ धेरै सामानहरू थियो। आज त्यो सामानहरूको क्षति भएको छ कि त्यो क्षतिपूर्ति कसले दिने? यो मेयर यहाँको जनप्रतिनिधि हो, रङ्गेली नगरपालिकाको उहाँ अभिभावक हो, अभिभावकको भूमिका खोइ? एउटा चाहिँ प्रतिनिधि पठाएर मैले प्रतिनिधि पठाएको छु भनेर हुन्छ, पन्छेर हुन्छ? गल्ती गर्नेमा आफू आफूले किन नआउने? हामी राजनीतिक गर्ने मान्छे, हामी मोरङ जिल्लाको राजनीति गर्छौँ, हामी सचेत नागरिक छौँ। हामी चाहिँ यहाँ घटना हुने भने देखेर हामी सल्लाह गरेर नेपाली काङ्ग्रेसका सभापति र म सल्लाह गरेर एक घन्टा तपाईँ रोक्नुहोस्, हामी आउँदैछौँ, त्यसको हामी सही निकास दिन्छौँ। मंगलचन्द दाईलाई पनि भने हामी पनि आग्रह गरौँला, त्यहाँ हामी निकास दिन सक्छौँ। तर एक घन्टा पनि रोक्न सक्ने यसरी शक्तिको चाहिँ पावरको चाहिँ दुरुपयोग गर्ने यो चाहिँ सरासर गलत हो। यसमा हामी गम्भीर रूपमा लिएको छौँ। हामी यसबारेमा सहन गहन छलफल गरेर निचोडमा पुग्ने अवस्था देखेका छौँ। तर अहिले पनि उहाँले आएर कम्तीमा यो सामानको सही मुचुल्का हुनु पर्यो। यो बोराभित्र के यतिवटा बोरा भन्दैमा हुन्छ? बोराभित्र के सामान छ, कति मात्रामा छ, त्यो समेत मुचुल्कामा हुनु पर्थ्यो, त्यो छैन। हामीले आएर यहाँ प्रतिनिधिलाई सोध्यौँ, तिमीहरूले यो सामानको मुचुल्का गर्यो, के मुचुल्का गर्यो, कति सामान छ? होइन, कति के सामान छ यसलाई हामी थाहा छैन, बोरा यति थान छ अरे। बोरा यति थान भनेर हुन्छ? त्यसको जिम्मा कसले लिने? बोराभित्र के छ सही मुचुल्का हुनुपर्छ भन्ने हाम्रो माग छ। उहाँ अहिले आओस्, आएन, नआएको खण्डमा हामी फेरि पनि छलफल गरेर गहन छलफल गरेर यसमा एउटा निचोडमा हामी पुग्छौँ। यसरी हामी रङ्गेली जनतालाई, रङ्गेलीको वासीलाई यसरी चाहिँ दुःखमा पर्न दिँदैनौँ। जनताको सुरक्षाको लागि हामी पनि सचेत छौँ भन्ने कुरा म भन्न चाहन्छु।
you. यो नगरपालिकाले मेयरले चाहिँ इग्नोर गर्नुभयो, सुनाइ गर्नु भएन भने त चाहिँ के अरे अर्को स्टेपहरू जानुपर्ने अवस्था हुन्छ नि त। जस्तो रङ्गेलीको जनताले क्षतिपूर्ति माग गरेका छन्, क्षतिपूर्ति माग्ने कुरामा चाहिँ क्षतिपूर्ति हुन्न भनेर उहाँले हिजो भन्नुभयो। क्षतिपूर्ति चाहिँ के अरे सरकारले दिने हो नि त, नपाउने भने उहाँले आफ्नो प्रक्रिया अगाडि बढाउनु पर्यो। नगरपालिकाले चाहिँ के अरे क्षतिपूर्तिको बारेमा यो कुरा छ भनेर लेखेर पठाउने कुरामा हिजो उहाँले सहमत गर्नु भएन। अघि चाहिँ कुरा गर्दाखेरि म लेख्छु भनेर उहाँले भन्नुभएको छ। त सरकारसँग चाहिँ क्षतिपूर्ति माग गरेर किन नपाउनु त? अन्यत्र क्षतिपूर्ति के अरे लिएर चाहिँ के अरे बाटो छोडेका छन्। यही उत्तर दक्षिणको बाटोमा पनि क्षतिपूर्ति चाहिँ के अरे सरकारले दिएकै छ। पनि यो एक छेउमा के अरे पाउने अर्को छेउमा नपाउने भन्ने हुन्न नि त। त्यसकारण सरकारसँग माग्ने कुराको बारेमा चाहिँ उहाँले चाहिँ बाधा चाहिँ के अरे सिर्जना गर्नुभएको छ। त उहाँ प्रतिनिधि, उहाँको यहाँको मेयर जनताको लागि चाहिँ उहाँ बाधक बन्नुहुन्छ भने हामी नेपाली कङ्ग्रेस त्यसको बारेमा चाहिँ के अरे बाधक बन्ने कुरा त आएन। हामी त्यसको अर्को विकल्प पनि हामी चाहिँ के अरे सोध्न सक्छौँ। अहिले अब चाहिँ केन्द्रीय सदस्य आउनुभएको छ, अरू हामी सल्लाह गर्छौँ। उहाँ आउनु भएन भने थप विकल्प के हो त? रङ्गेलीको जनताले पाउने सुविधा पाउनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ के अरे माग छ। अघि राजकुमारजीले भन्नुभयो। त्यसकारण यो विषयमा चाहिँ अहिले पनि हामी संयमतापूर्वक चाहिँ के अरे हामी उहाँलाई पर्खिन्छौँ कतिखेर आउनुहुन्छ। त आउँदै नआउनु हो भने समस्याको चाहिँ के जड उहाँ हुनुहुन्छ, समस्या उहाँले सिर्जना गरेको हुन्छ, त्यसबाट उत्पन्न भएको जति पनि नोक्सानी हुन्छ भोलि के हुन्छ त्यसको सम्पूर्ण जवाबदेता उहाँले निर्वाह गर्नुपर्छ।
सिधै म यहाँ आउँदैछु। यो एउटा जुन चाहिँ परिस्थिति सिर्जना भयो र जस किसिमले काम गरियो त्यसका प्रति हाम्रो आपत्ति छ। हामीले पटक पटक मेयर साहबलाई भनेको थियौँ, तपाईँले तोड्ने अधिकार तपाईँले राख्नुहुन्छ, के बेसमा राख्नुहुन्छ? नेपाल सरकारले गरेको आदेश अनुसार हामीले तोड्यौँ भन्नुहुन्छ भने तपाईँले कम्पेन्सेसन माग गर्ने पनि त अधिकार छ नि त। यो जनताको भेगको जनता जसले तपाईँलाई जिताएर पठाएका छन् त्यसलाई त्यसको इन्ट्रेस्टलाई व्यवस्था गरेर तपाईँले चलाउन त सक्नुहुन्न। तपाईँ कमसेकम तपाईँले नेपाल सरकारसित स्ट्रङली माग गर्नुहोस्, त्यसमा हामी पनि बल पुर्याउँछौँ र यो जनता जहाँ तोड, हामी विकास विरोधी होइन। अहिले अचम्म के लाग्दैछ भने माओवादीहरू जो अहिले सरकारमा हुनुहुन्छ उहाँ चाहिँ हामीलाई विकास विरोधी भन्दै हुनुहुन्छ। मलाई आश्चर्य लाग्छ, 12 वर्षसम्म जसले चाहिँ देशका हरेक संरचना ध्वस्त पार्यो, जसले चाहिँ सारा नष्ट गरेर सम्म देशलाई 20 वर्ष पछाडि पार्यो, त्यसले एउटा समझदारीमा गएर उहाँले मङ्गलचन्द दाइले कहिले तोड्दिनँ भन्नुभएको थियो, तोड्छु भन्नुभएको थियो। सबै जति मान्छेहरू आउनुहुन्छ रोड साइडको मान्छेहरू जसले चाहिँ यति मात्रै भन्नुभएको छ, बाबा हामीले तोड्न तयार छौँ, रोड बढाउनुहोस्, तर कम्पेन्सेसन जुन दाङले पायो, कम्पेन्सेसन बुटवलले पायो, मलाई त्यो त नजिर छ नि, त्यो कम्पेन्सेसनको माग त हामीले मेयरले उठाउनु पऱ्यो नि। यहाँ नगरपालिका दिन सक्दैन भने सरकारलाई लेखोस्, सरकार लेखेपछि सबै राजनीतिक दलबाट पहल गरेर हामीले कम्पेन्सेसनको कुरा पनि गर्छौँ भनेर हामीले रिक्वेस्ट पनि गरेका थियौँ। हाम्रो प्रतिनिधि साथीहरूले, हाम्रो सभापतिले, राजकुमारजीहरूले पनि सबैले रिक्वेस्ट गर्नुभएको थियो, तपाईँले 2 दिनपछि सार्नुहोस्, यसलाई एउटा नेगोसिएसनमा गएर नगरपालिकाबाट एउटा सिफारिससहित यदि मान्छेको चाहिँ घर टुटेको छ, पहिलेदेखि कम्पेन्सेसन नपाएको, यिनीहरूलाई मुआवजा दिनु उचित देखिन्छ भनेर तपाईँले नेपाल सरकारलाई लेख्ने बित्तिकै एउटा पोजिसन बन्थ्यो, सबैको विन विनको पोजिसन हुन्थ्यो भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेका हौँ। तर उहाँको दम्बको कारणले मलाई लाग्छ माओवादीको त्यो विध्वंसकारी दम्ब अझै उहाँमा छँदैछ। त्यस कारणले मलाई लाग्छ यो जे गर्नुभएको छ गलत गर्नुभएको छ। यो जे गर्नुभएको छ निर्णय प्रक्रिया जुन जनताले उहाँलाई जिताएर पठाए त्यही जनताको सहमति नलिकन, त्यसलाई एउटा विश्वासमा नलिकन, बाबा मेरो लिमिटेसन यो छ, म तपाईँहरूको मुआवजाको लागि पहल गर्छु, यहाँ मुआवजाको लागि म लिखित पठाउँछु भनेर गर्नुपर्ने, त्यो गर्नुभएको छैन एउटा। दोस्रो कुरा बोर्डको मिटिङ डाकेर सर्वसम्मत निर्णय नै गर्नुभएको छैन उहाँले, एक्लै यो दिलीप बगडियाको निर्णय मात्रै हो। यो बोर्डले बसेर हाम्रो 5वटा अध्यक्षहरू हुनुहुन्छ, उहाँ राजकुमारजीहरूको अध्यक्ष हुनुहुन्छ, कसैलाई पनि जानकारी छैन र 81 तोड्ने प्रयास गरियो, बोर्डबाट पनि डिसिसन भएको छैन यस्तो। अन्तखेरि यो जुन किसिमले गर्न खोज्दै हुनुहुन्छ अनुचित किसिमले गर्दै हुनुहुन्छ। अहिले मगन दाईको पसल भएको थियो, उहाँको निकालिएको सामानहरू लावारिस अवस्थामा परेको छ। मैले सहायक श्री साहबलाई फोन गरेँ, उहाँलाई यो के गरेर गर्नुभएको तपाईँहरूले, लावारिस अवस्थामा यो अर्काको घरको सामान निकालेर यसको के थियो त, यसमा के सुन चाँदी थियो कि, यसमा पैसा कौडी के थियो कि, यहाँ उहाँको अरू के विशेष सामग्रीहरू थिए कि, कागजपत्रहरू थिए कि, यसको मुचुल्का कसले गर्ने, यो उठाएर लगेर नगरपालिकामा फालेर अनि त्यहाँबाट गन्ने भन्ने त त्यो उल्टो कुरा हो। त्यसैले जबसम्म मेयर साहब आउनु र यसको जबसम्म मुचुल्का उठाइँदैन त्यसम्म हामी चाहिँ चुप लाएर बसेका छौँ। मेयर साहबलाई भनिसक्नु भएको छ उहाँहरूले, हाम्रो प्रतिनिधि साथीहरूले, उहाँ आउनु मन ठिकै छ, नभए भोलिदेखि हामीले के अगाडि हाम्रो स्टेप चाल्छ भन्ने कुरा म तपाईँहरूलाई भोलि हामी सबैजना बसेर छलफल गरेर सार्वजनिक गर्छौँ।
यसमा नगरपालिकाले खासै नगरपालिकाले चासो किनभने विकासका लागि हामी केटाकेटीदेखि नै कुरा बुझिरहेका थियौँ, हुलाकी सडक बन्ने, हुलाकी सडक बन्ने, हुलाकी सडक बन्ने, कहिले पनि हुलाकी सडक बन्ने कुरा आएन। नआइसकेपछि यो बाटो हुलाकी सडकले बनाउने कुरा क्लियर भयो। हामीसँग सडकको पत्र पनि आयो, बाटो खाली गराइदिए तपाईहरुलाई सहरी डिजाइन अनुसारको बाटो बनाइदिन्छौँ भनेर हामीसँग कुरा आयो। हामीले 8 महिनादेखि सूचना प्रवाह गरिरहेका छौँ, पटक पटक सूचना प्रवाह गर्यौं, असार मसान्तभित्रको सूचना दियौं, त्यसपछि फेरि अन्तिममा 21 दिने सूचना दियौं, अन्तिम सूचना।
त्यसपछि फेरि यहाँका नगरवासीहरूको यसो सरोकारवालाहरूको कुरो आयो, हामीलाई छैटसम्म छोडिदिनुहोस्। छैटसम्म पनि हामीले पर्व तिहारको कारणले, नेपाली राष्ट्रिय पर्व तिहारका कारणले छैटसम्म पनि मैले टाइम दिएँ। टाइम दिइसकेपछि त्यसपछि फेरि हामीले अन्तिम सूचना चाहिँ उद्घोष पत्रिका मार्फत 1 गतेसम्मको टाइम दिएका थियौँ। हुलाकी सडकको पनि पटक पटक पत्राचारबाट ताकेत आइरह्यो, खाली गर्नु ठेक्का बन्दोबस्त भइसकेको छ, सडकको सर्वे पनि आइसक्यो। अब सडक सर्वे आयो, हामी त बुढा हुन आँट्यौँ, अब हाम्रा केटाकेटीले पनि यो बाटो हेर्ने कि नहेर्ने फेरि गर्दाखेरि सूचना जारी गर्दा 99% मान्छेले घर तोडिसके। एकजनाले घर नतोडेका अवस्थामा एकजनाको घर पनि हामीले घर तोड्नुभन्दा पनि बाटो क्लियर गर्न खोजेका हौँ। नेपाल सरकारको जग्गामा उहाँको घर टहरा रहेको त्यसलाई हामीले पन्छायौँ। पन्छाउँदा उहाँको सामान सुरक्षितका साथ उहाँको सामान केही त सामान उनको कोठामा हामी थुनिदिएका छौँ र ताला हानेका छौँ। र जुन व्यापारिक सामान थियो उहाँको त्यो सुरक्षित मुचुल्का बनाएर वडाध्यक्षज्यूहरूको 5वटा वडाध्यक्षज्यूहरू रोबरमा, पुलिस प्रशासनको रोबरमा त्यो सामान बोरामा हालेर बकाइदा हामीले सुरक्षित गरेका छौँ।
जस्तै यो रंगेली नगरपालिका कार्यपालिकाले चाहिँ यो निर्णय गरेर गरेको हो कि यो एकल निर्णय हो? यो विषय बजारमा चर्चाको कुरा पनि छ, के भन्नुहुन्छ यसमा?
पटक पटक निर्णय गर्दा पहिले त हामी सामूहिक तपाईलाई सरोकारवाला व्यक्तिहरूलाई बोलाएर फर्स्ट मिटिङमा हामी माइनेट गराएका छौँ। 100, 150, 200 जनाको माइनेट पनि मसँग छ। त्यसपछि उहाँहरूले हामी बोर्डको कार्यपालिकाको पनि बैठक बस्यौँ, राजनीतिक दललाई पनि बोलाएर राजनीतिक दलको पनि सहमति लिएका छौँ। बोर्डमा राजनीतिक दलको पनि बैठक मेरो अध्यक्षतामा भएको छ र बोर्डले पनि पटक पटक सूचना दिँदाखेरि कार्यपालिका बोर्डको पनि निर्णय छ। अन्तिम दिन 21 दिनको सूचना, अन्तिम 21 दिनको सूचना हामीले बोर्डबाट निर्णय गरेर दिएका छौँ। बोर्डले हामीलाई अन्तिम 21 दिन पछि सूचना पछि अब के गर्ने, जसले घर टहरा हटाएन त्यसलाई हटाउने सूचना जारी गरेका हौँ। कार्यपालिकाले त्यहाँ घर हटाउनु पर्दैन भन्ने कुरा भनेकै छैन। कार्यपालिकाले अन्तिम सूचना दिने भनेको के हो?
के हो?
अन्तिम सूचना दिनु भनेको के हो? अन्तिम सूचना दिनुभयो भने योसम्म हटाउने भने हटाउने, हटाएन भने नगरपालिकाले आफ्नो प्रशासनिक कारवाही गर्ने। त्यसमा पनि हामीलाई जिल्ला प्रशासन कार्यालय, हामीले यसरी जानकारी दिँदा जिल्ला प्रशासन कार्यालयबाट शान्ति सुरक्षाको लागि जिल्ला प्रहरी, सशस्त्र प्रहरी बल उहाँहरूको सामान सुरक्षितका साथ, मानिलियो 300 घर रंगेली नगरपालिकामा 300 घर परेका थिए भने हामीले त 300 घरलाई टुटाउनु पनि परेन। जो स्वेच्छाले तोडिरहेका छन् साथीहरू, जो सरोकारवालाहरू स्वेच्छाले तोडिरहेका छन् तिनको घरमा त हामीले डोजर मेसिन केही लाउनु पनि परेन, उनको हामीले केही क्षति पनि गरेका छैनौँ।